अलि पछि गएर चाहिँ अलिकति सानो आगोमा राख्छौँ ताकि टक्क मजाले पाकिसकेपछि मिठो होस्, माछा पनि धेरै फ्यात्त नहोस् भनेर चाहिँ हामी एकछिन छोपिदिन्छौँ। र त्यो पाकिसकेपछि सबै कुरामा लागिसकेपछि, मरमसला लागिसकेपछि हामी त्यसलाई त्यहाँबाट झिक्नेछौँ र हामी मजाले आज सुरुप सुरुप माछाको झोल खानेछौँ। हजुरले देख्न सक्नुहुन्छ पाकिसकेको छ र अब हामी यसलाई एकछिन यहीँनिर छोपिदिन्छौँ। र मैले चाहिँ यसरी सर्भ गरेको थिएँ, हजुरले देख्न सक्नुहुन्छ। मैले चाहिँ रसलाई छुट्टै राखेको थिएँ र त्यसलाई खानको लागि माछा मात्रै छुट्टै राखेको थिएँ। माछाको स्वाद अनि त्यसपछि झन् एकदमै तारेको माछाको झोल त अब एकदमै मिठो भएको छ। अब हामी खान गइरहेका छौँ।
फाइनल्ली मैले चाहिँ यसरी सर्भ गरेको छु, जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ फिस खाना अनि त्यसपछि रसलाई चाहिँ मैले छुट्टै राखेको छु, किनभने पहिला म फिसको।